सञ्चारकर्मी साथीहरूलाई पुनः नमस्कार। हिजो सुरु हुनुपर्ने बन्द सत्र हाम्रो प्राविधिक कारणले र इस्टिमेट गरिएको 2800 3000 प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या बढेर 4200 प्लस हुँदै गर्दाखेरि केही प्राविधिक त्रुटिको कारण हिजो हामीले त्यसलाई सुरु गर्न सकेनौँ र आज अब अहिले यतिखेर हलबाट महाधिवेशन प्रतिनिधिको प्रवेश कार्ड वितरण सुरु भइसकेको छ। यो सकिने बित्तिकै हामी खाना खाएर आजको बन्द सत्र सुरु गर्दैछौँ। र सुरु गर्नको लागि टेन्टेटिभ हामीलाई 1 बजेसम्मको समय लाग्ने देखिएको छ। त्योभन्दा अगाडि आजका हिजो रोकिएका सबै प्रक्रियाहरू टुङ्ग्याएर हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ। सञ्चारकर्मी साथीहरूसहित सबै महाधिवेशन प्रतिनिधिज्यूहरूलाई पर्न गएको असुविधा, यो व्यवस्था फितलो भएको भन्दा पनि केही प्राविधिक त्रुटि भएको कारणले पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र आज यी सबै कुरा ट्र्याकमा आएर हामीले कार्यक्रम सुरु गरिसकेको जानकारी गराउनको लागि साथीहरूलाई मैले यति नै जानकारी गराएँ। धन्यवाद।
निर्वाचनको कार्यक्रम सुरु हुन्छ आज।
हामीले 1 बजे बन्द सत्र सुरु गर्दै गर्दाखेरि टेन्टेटिभ 4 घन्टाभित्रमा हामीले त्यसो अन्त्य गर्दै गर्दा त्यो सकाउँदै गर्दाखेरि त्यसपछि मनोनयन प्रक्रिया सुरु हुनेछ र आजै मनोनयन दर्ता हुनेछ र त्यसपछि निर्वाचन सम्भवतः भोलि बिहानबाट मात्र सुरु हुनेछ।
महाधिवेशन प्रतिनिधिको सङ्ख्या भयो।
निर्वाचन केन्द्रीय सदस्य पदको लागि मात्रै हुन्छ कि अन्य पदका लागि पनि निर्वाचन हुन्छ?
यो चाहिँ मनोनयन प्रक्रिया खुलिसकेपछि हुन्छ। अहिलेसम्मको हाम्रो प्रक्रिया अन्तर्गत केन्द्रीय समितिहरूको निर्वाचन भइसकेपछि पदाधिकारीको लागि पनि हुन्छ र केही पदाधिकारीहरू मनोनयन हुने कुरा यहाँलाई जानकारी भइसकेको छ।
महाधिवेशन प्रतिनिधिहरू निकै आक्रोशित भइरहेका छन्।
यो स्वाभाविक हो। हिजो बिहानदेखि सुरु हुनुपर्ने कार्यक्रम आज भर्खर सुरु हुँदै गर्दाखेरि आक्रोशित हुनु स्वाभाविक हो। तर कहिलेकाहीँ त्यस्ता प्राविधिक अप्ठ्यारोहरू आइपर्छन्। यो कुनै विवाद भएको कारणले अथवा अन्य कारणले नभएको र केही प्राविधिक कारणले गर्दाखेरि मात्र सङ्ख्या बढेको र त्यसको व्यवस्थापकीय पाटोमा अलिकति प्राविधिक पाटो त्रुटि भएको कारणले भएको एक दिनको ढिलाप्रति हामी एकदमै क्षमा प्रार्थी छौँ।
कहिलेसम्म सम्पन्न हुन्छ? भोलिसम्म सम्पन्न हुन्छ?
त्यो त गर्नु पर्यो हामीले।
तर महाधिवेशन प्रतिनिधिको सङ्ख्या एकिन भयो, 4211को डेटा आउँदै थियो, त्यसपछि थपिने
ल हस्, धन्यवाद। 4200 त्यसमा पनि केही डिस्प्युट भएको अहिले पनि विवाद भइरहेको छ, डिस्प्युटको कुरा भइरहेको छ। जो जो महाधिवेशन प्रतिनिधिको लागि इलिजिबल हुनुहुन्छ उहाँहरू सबैले प्रवेश पाउनुहुन्छ, त्यो सुरु भइसकेको छ।
भनेको एकिन छैन अहिले पनि।
होइन, एक दुईजना तलमाथि हुनसक्छ अहिले पनि, किनकि डिस्प्युट भएको कुरा त सम्बोधन गरिदिनुपर्छ। त्यो कस्तो हुने रहेछ भने पर्टिकुलर जिल्ला, पर्टिकुलर पालिका, पर्टिकुलर जिल्ला र पर्टिकुलर प्रदेशले सम्बोधन गरिसकेपछि मात्र यहाँबाट त्यसको निराकरण गर्न सकिने भएको हुँदा त्यहाँ समय लागेको हुँदै गर्दाखेरि हामीलाई त्यो अन्तिम नामावली दिनलाई अप्ठ्यारो भएको हो। तर हामीले त्यसको टेन्टेटिभ सबै प्रक्रिया टुङ्ग्याएको हुँदै गर्दाखेरि र केही छुटेका नामहरू त्यहाँ सम्बोधन गर्ने र छुटेका उहाँहरू महाधिवेशन प्रतिनिधि हो भनेर प्रमाणित भएकालाई कुनै पनि प्रक्रियाबाट प्रवेश दिने निर्णय गरिसकेको हुँदै गर्दाखेरि अब यो प्रवेश पत्र वितरण सुरु भइसकेको छ। 1-1.5 घन्टा 2 घन्टामा यो सकिन्छ र त्यसपछि अनि हामी 12 बजीदेखि खाना खाएर 1 बजेबाट हामी सुरु गर्नको लागि तयारी गर्दैछौँ। यही नै कुरा जानकारी दिएँ मैले।
जस्तो जनप्रतिनिधिहरू पनि जनप्रतिनिधिहरू जो हुनुहुन्छ नि, उहाँहरू पनि पुनः अब यो उसमा चाहिँ केन्द्रीय सदस्य आदि इत्यादिमा आउने भएको छ।
यहाँलाई धन्यवाद दिएँ। अब
उहाँ अनि नयाँ आउनेलाई चाहिँ सेटल गर्न गाह्रो भएर यो ढिलो भयो भन्छन् क्या।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन हो। यो महाधिवेशन प्रक्रियामा सबैजना इलिजिबल महाधिवेशन प्रतिनिधि चाहिँ अहिले केन्द्रीय समितिको सदस्यको उम्मेदवार बन्न पाउनुहुन्छ। त्यसको लागि त्यो नै मापदण्ड भएको हुँदै गर्दाखेरि को आउनु पाउनुहुन्छ, को आउनु पाउनु हुँदैन, कसलाई आउनु दिने, कसले आउनु नदिने भन्ने कुरा गर्ने नै होइन। त्यो प्रक्रियाको कारणले ढिलो भएकै नै होइन। ढिलो भएको कुरा मैले यहाँलाई प्राविधिक पाटो भइ नै गएँ। यही प्रक्रिया अन्तर्गत कार्यक्रम सुरु हुँदै भएको र त्यसको अगाडि बढाएको जानकारी गराएँ। हस्, धन्यवाद यहाँहरूलाई।
मान्यज्यू, एउटा छ मेरो। मान्यज्यू, जस्तो प्रधानमन्त्रीले भन्नुभयो एक्सप्रेस वेमा हामी काम गरिरहेको छौँ भनेर भन्नु, तर तपाईँहरू ल्यागिङ गरिरहनु भएको छ, ढिला गरिरहनु भएको छ, सुस्त गरिरहनु भएको छ।